ल है, सबैजना कहाँ हिँड्नु भएको हौ?
आज हाम्रो माछा हेर्नुपर्ने छ, कतिवटा छ।
फिसिङ
माछा गर्नु बुनु कहाँ हिँडेको?
हाम्रो पनि छ नि माछा,
आज पौडी दाता खेल्ने हो नि अनि।
अनि माछा पनि छ नि त्यहाँ, माछा हेर्नुपर्छ।
अनि पौडी खेलेर के गर्ने? हँ,
माछा निकाल्ने।
माछा निकाल्ने? आज माछा हेरौँ है त।
करिब करिब 200 किलो हुनुपर्ने।
पहिला पहिला त हुन्छ हाम्रो पनि 200 किलो, अहिले चाहिँ छ कि छैन अब 200 किलो हेरौँ।
अब हेरौँ।
पहिला पहिला चाहिँ हुन्छ हाम्रो पनि 200 किलो।
काकाले लगाइदिनु भएको होइन त्यो।
ल साथीहरू, हाम्रो माछा पोखरी चाहिँ ठ्याक्कै त्यहीँ छ। हामी चाहिँ जाँदैछौँ माछा झिक्नुको लागि।
कहाँको लगाइ
अनि सबै छोराछोरी परिवारै लिएर हामी चाहिँ सबैजना माछा हेर्नु जाँदैछौँ। कति चाहिँ हाम्रो माछा फलेको छ त, चखेवाको लेकमा फलेको माछा अब तपाईँहरूलाई म देखाउने छु साथीहरू, के कस्तो छ।
पाइलो
बोही भनेको
साथीहरू, हामी चाहिँ माछाको अब के कस्तो छ भनेर चाहिँ हेर्नुलाई जाँदै गरेको।
बोही चाहिँ उँधो झरेको छ पर होइन।
ठ्याक्कै साथीहरू, हामी चाहिँ अब माछा पोखरी आइपुग्यो।
को पौडी खेल्ने हो?
को लागि चाहिँ यत्रो डोको के बोक्नु ने हो? डोकोमा चाहिँ
होइन, हाम्रो माछा बोक्नु परेन।
माछा
माछा यहाँनिर पहिला जस्तो चाहिँ हाम्रो 200 केजी जस्तो भयो भने चाहिँ नि कहाँ अट्छ त यहाँ।
त्यहाँ नअटेन त्यो अर्को, अनि अर्को ठुलो डोको पनि छ त्यहाँ।
ठुलो डोको पनि माछाको लागि एक्स्ट्रा डोको,
अनि एक्स्ट्रा एक्स्ट्रा त्यो यो अब पहिला बुढापाकाले भन्थ्यो नि त नि, स्यालको सिकार गर्नु छ भने बाघको खजाना बोकेर जानु भने जस्तै हाम्रो पनि अब थोरै छ भने अहिले धेरै बढी हालेछ भने त्यसबाट लानु भनेर अर्को
म खेल्छु है त पौडी
सही कुरो।
ल।
साँच्चै पो त।
उसलाई चाहिँ एकदम पौडी खेल्ने जोस जाँगर छ सेन्मिखालाई चाहिँ।
तर
रमाइलो गरौँ भनेर यहाँनिर लाइन छ है, स्विमिङ कम्पिटिसन अरे, कसले कति खेल्ने हो अब हेरौँ, हेर्दै जाऊँ के कस्तो हुन्छ।
स्विमिङ कम्पिटिसन कति फन्को
साथीहरू हेर्नु है, तपाईँहरू रमाइलो गर्नु। ल ल ल, सेन्मीले दियो दियो दियो। ल भाइ नबस्, एकछिन एकछिन नबस्। कसले जित्ने स्विमिङ यो चाहिँ पुरा। यसरी पो खेल्ने हो त अनि। हो ल है ल है ल है, दिउँ है दिउँ, कम्पिटिसन स्विमिङ। एक फुल भयो है, फुल।
नाकमा पस्यो।
पनि रहरै। लु लु लु, मुख बन्द गर्ने।
हो त्यति नै हो। आइज न आइज, ल आइज आइज आइज।
यहाँ भने यहाँ गएर
म उतार्छु हात चल है,
यस्तो यस्तो हात चलाउ,
एकछिन है।
मुख बन्द गर्ने।
यो चल चल।
अनि माछा त नै गरेन त,
ए
पानीमा त हल्का हुन्छ नि फेरि।
छोराको फर्स्ट स्विमिङ।
छोराको एक फर्को चाहिँ पुरै, एक फर्को चाहिँ
आयो हँसायो है।
चल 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 चल।
ओ दाजुले यस्तो पानी उछिटाउ न। लु भएन।
यसको एक फन्को भयो ल।
गोली गरी
उता आत्तिने।
त्यति नै हो। काकाको त
ल है, यहाँ चाहिँ हाम्रो स्यानमीले पुरा सात फन्को चाहिँ घुम्ने अरे कि। अनि ल हेरौँ अन्तिमसम्म के कस्तो हुन्छ त, सात फन्को घुम्छ कि सक्दैन। 1,
एकछिन
दाजुको 1 पुगिसक्यो है त्यहाँ छोरा है, यहाँ देखिँदैन अहिले,
ल पस कतिको थाम्छ यो पनि
डुब्छ हौ। हेर छोरालाई
यही गडबडी गएको नि।
पानी पसिसक्यो नि, तल नथाम्ने रहेछ। डुङ्गा डुङ्गा डुबो, डुङ्गा डुबो, डुङ्गा
डुङ्गा डुबो।
कहाँ यहाँनिर गर्दा होइन।
डुबो।
1.5। उता जाऊ छोरी, उता जाऊ।
यहाँ भेगुँदैछ,
ए अहिले मैले माछा दुईटा भेटेको रे, भागो।
दुईटा यहाँ भेगुँदैछ।
अनि तपाईँको त्यहाँ त्यति नै आएको होइन है। हो म सात छन्को लाउँथेँ नि।
अब चाहिँ पोखरीको पानी आधीमा धेरै गइसक्यो।
फुत्रुक फुत्रुक गर्नु थालेपछि हेरिहाल्नुपर्छ क्या।
अनि यहाँनिर दुईवटा चाहिँ 18 लिएर यहाँ छोरीले खेलाउँदैछ।
डेढ आधी किलो र
अब अरू पक्रिनु बाँकी छ। हेरौँ के कस्तो छ, कतिको फलेको छ माछा।
डेढ न ए मजाले हेर्ला भाइ।
माछा त खतरा भाग्दो रहेछ नि त।
भन कता गयो?
अब
म यहाँ माछाको ड्युटी गरेर पनि कस्तो नि।
एउटा भागिसक्यो। उँधो बुनु उँधो हेर त, हो त्यहाँ हेर है, तिमी डिलमा लझरेको त्यही उफ्रिँदै थियो।
त्यहाँ हेरेँ मजाले, यहीँ थियो हो।
लौ अर्को पनि आयो है।
आयो आयो फेरि
कता गयो कता गयो?
कसरी सबै माछा पाखा पाखा निस्क्यो, भित्रै पठाउन सक्नु पर्ने त। ऊ त्यहाँ कहाँ उम्कायो, अब कहाँ गयो गयो।
होइन उँधो त गएको छैन क्या।
हेरै भए मजाले त्यहाँ अर्को पनि निस्केको छ।
अर्को पनि आएको छ है,
त्यहाँको चाहिँ बन्द छैन हो, बन्द कसरी जान्छ त नि?
बन्दै छ कि
हो त्यहाँ
साइडबाट उफ्रिएर पस्दैछ।
माछाको ड्युटी।
त्यो ड्युटी
लु न एउटा त अठाउँ हातले च्याप्पै अनि देखाउँ 18।
एकछिन एउटा ठुलोले मलाई अघि नि यहाँ नाकमा साह्रो कुटेको छ कि बेलामा त्यहीँ कहाँ छ
अनि खोइ त अठाएको, अठाउनु पर्यो नि त।
यसलाई चिन्छु क्या म,
यसलाई माछा यहाँनिर धेर भएन भने यो पोखरी चाहिँ सफा गरौँ भन्ने मेन
हल्लाउनुपर्छ कि
चिन्छु के चिन्छु चिन्नु चाहिँ मलाई यहाँ नाकैमा हानेर
उद्देश्य चाहिँ हो। हेरौँ,
त्यो त हेर्न है, हल्लाइराख्नु।
भागेको छ। ओ ओ
पोखरी सफा गर्ने उद्देश्य हो है, माछा झिक्नुभन्दा पनि। हेरौँ,
फुत्तै उफ्रिएर त्यो त घोडामा है आयो त।
एक लाता हानेर गइसक्यो अरे सेनमिखालाई माछाले।
ओ ओ
ओ अर्कोजनाले अर्को लाता हान्नु होला फेरि।
ओ
ए ए ए ए यत्रो गर्दा पनि नअठाउनु हेर, माछा अठाउने मान्छेहरू।
हल्लाउनुपर्छ। पोखरी सफा हुने हात टिएर
नाकमा हान्ने।
हुन्छ क्या।
अघि यसले मलाई नाकमा हानेको यही हो।
ए त्यो पो रहेछ।
उता गएको चाहिँ यहाँ
भाँडा थापा बुनु।
बुनु भाँडा थापा।
कता गयो?
माछा अठाउने मान्छे कुद्छ अनि
लो
झर ला फेरि उतै पसो।
यो चाहिँ रहेछ नि सबभन्दा ठुलो चाहिँ।
यसले पनि हो मलाई कानमा हानेको।
यो पनि हो नि, मलाई यहाँनिर मुखभरिको लगाइदिने।
हिलो
यो तपाईँको ठुलो यो।
बुनु लगाउ न उमा टिपेर।
ए अब चाहिँ माछा अट्ठाउने खोचा पुग्ने भयो है।
हिलोबाट सफा गर्दै ए
अझ छैन
उनीहरूलाई त सकेर भेट्नु।
उठाएर लगाऊ हो।
बिस्तारै ल्याउ न छोरी।
सानो खालकोले एउटा बाल्टीमा राख्नु पर्छ।
सानोहरू सबै हालिदिएको है।
त्यति नै रहेछ ठुल्ठुलो त।
छोरा न यो ठुलो चाहिँ यहाँ लाउनु।
ए बुनु,
तलको आँखामा पनि हेर्नु रहेछ अहिले।
यो माछा यी सानो।
ए भुराहरू त थुप्रै रहेछ नि,
उँभो फ्याँकिदेऊ बुनुले अथवा
ए
भुराहरू त थुप्रै छ।
अरू खतरा पारेको पक्रिन्छु नि। ओ पर कसले फ्याँकेको?
आफै त्यो हिलोमा गयो नि।
ए
ल।
ए
ए बुनु, सानो माछा।
फेक न यता।
सब सुपै सुप रहेछ नि त यहाँको त।
एकदम यहाँ चाहिँ पोखरी सरसफाइ चल्दैछ है साथीहरू, देख्न सक्नुहुन्छ है।
धान रोपौँ खै बिउ ल्याउँ खै।
धान पनि रोप्ने भन्नुहुँदैछन्। सरसफाइ कार्यक्रम यसरी पोखरी सफा गरेर चाहिँ यहाँ टक्कसँगले
उता चाहिँ पानी आउँदैछ कि बुनु?
पुरा थेउरी लगाइछ है। यहाँ चाहिँ थेउरी लगाई, पोखरीभित्र थेउरी लगाई।
उतापट्टि पानी अल्गो भयो कि हो, पानी नै गयो।
माछालाई घाँस दिएको खाँदैछ त, हेर त खाँदैछ किन माछाले खाँदैछ हो।
तर खाँदै थियो यार, खाए जस्तो धेरै खान्छ। हेर्नु त मेरो माछा पक्रिने
छैन हौ फेका
जाँदैछ के?
पक्रियो कि
ल साथीहरू, फाइनली अब चाहिँ पोखरी पनि सफा गरिसकियो। अब चाहिँ घर जाने हो टक्क। यहाँ माछा अब यति छ है, यसलाई अब सफा गरेको पोखरीमा लगाइराख्ने हो अनि घर जाने हो।
पानी यता चाहिँ हालिदिनु नि अब थप्पै
माछा चाहिँ पोखरीभित्र छोडेर अब हामी चाहिँ घर लाग्ने हो। साह्रो पानीले बगाएर थकितै भएछ के माछाहरू पल्टिरहेछ। कति बेला पानी खाएर टङ्ग्रिने हो, पानीले पछारेर गलेछ माछाहरू।
15वटा चाहिँ त्यहीँ हालेको।
है माछाको भारी चाहिँ यो बोक्नु,
सजिलो त रहेछ। सबै माछाहरू गयो पर
माछाको भारी
200 केजी हुन्छ होला भनेको, अलिक कम रहेछ नि।
ले जाउँ,
अच्छा त्यो जाउँ, त्यो चप्पल फ्याँक्छ।
पनि लाँदिनँ भोलि यताबाटै घाँस
जाउँ है माछाको भारी बोकेर। यता पनि डोको भरिन्छ होला भनेको, भरिँदै भरिएन, रित्तै भयो नि।
भरिगयो नि यत्रो।
अबै अबै अबै, झनै माछाले लडाउनु खोज्दैछ, चल्दैछ माछा त।
माछाले ढलाउला है, लडाउला है माछाले, लडाउला माछाले।
अब
लाग्यो उकाली। माछा हेरेर पनि, माछा बोकेर पनि, माछा पक्रेर पनि लाग्यो उकाली।
दादाको ज्याकेट हालेको
हो र, जाडो भएर
धेरै जाडो भयो नि,
हो र,
धेरै चिसो पनि खेल, हातमा पनि
हो र। अनि कहाँ चिसो पानी खेल्ने हो त? त्यसरी खेल्नु हुँदैन थियो नि।
डुलो पो छ त।
हो र,
दादाको जहिले डुले हुन्छ कि हो।
नाम के हो भन्नु? हजुर, यता फर्केर
मेरो नाम सुच्याङमा हो।
च्याङमा हो। तिमी कतिमा पढ्छौ भनिदेऊ न यता फर्केर।
म दुईमा।
दुईमा।
खोकी लागेको छ हो। ल है माछाको भारी
ए हो,
लेप्याइयो,
म बोक्छु भने के हो अब।
यहाँ गरौँ भएर ल यो ए यहाँ भारी अठाउन हो है।
एउटा राख न एकछिन, एकछिन एकछिन राखेर यहाँ काम गर्छु।
भारी अठाउलो अर्कोजनाले।
डिलमा गएर डिलमा गएर।
राम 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 राम।
त्यसको थप्ली नै खायो हौ।
ल है साथीहरू, छाला काट्नु थाल्यो हामी चाहिँ माछाकै यसरी खटक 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 पारेर। के खाएर चिप्लेको हौ? यसो यसो गर्छ त, यसो यसो गर्छ त माछा त।
माछा नचिप्लिएर चाहिँ नि के चाहिँ चिप्लिन्छ त?
म त अठाउनै जानिनँ हौ माछा चिप्लेर, यता र उता फेलिक र फेलिक गर्छ।
होइन, कम चिप्लिन्छ यो।
यसरी चाहिँ माछा बनाएर खानु पनि जानेको नि हरेकका मान्छेले। पहिला हामीले पनि त्यही सिक्यौँ। के आयो यस्तो?
उसको मैला
ल साथी, अब चाहिँ माछा काटकुट गरेर यहाँ मरमसला अब घोल्ने कार्यक्रम हुँदैछ।
त अठाउँदैन होइन, तर्सन्छ रहेछ त्यो ठाउँ दाउरा कि
टक्क रोस्ट बनाउनुको लागि चाहिँ साथीहरू हेर्नु है आजको हाम्रो कमाइ।
बाजेले भिडियोमा हेरेको त के भनेको सुनेको नभए।
भनेको होइन, म घुमेर हेरिहाल्छु।
अब चाहिँ यतै तार्नु पनि सुरु गरियो साथीहरू, हेर्नुहोस्। अनि यो चाहिँ अचारको लागि यो चाहिँ ल है साथीहरू, माछाको रोस्ट रेडी भएर पनि अब खानालाई तयारी। यता अचार, यता अचार छ। यसरी टक्क माछाको रोस्ट अब खाने हो। सुरु गर्नु है, सुरु गर्नु।
सोधी बुझिसक्यो नि।
अहिले सेलिन्छ, तातो तातो खाने हो के छोरी? नखाने? खाउ न हौ।
नखाने।
अघायो त्यतिले नै अघाएको। यतै सुप, फेरि यसको चाहिँ सुप खाने हो के, टक्क माछाको सुप, छुट्टै सुप।
छुट्टै सुप छुट्टै ग्रेभी होइन,
अनि यतै पुरा तारिराखेकै छ, पाकी नै छ। धुवा फङ फङ फङ, अर्गानिक चुल्हामा धुवा फस फस उडिरहेछ। यसरी अब रेडी बनाइयो हे साथीहरू खानालाई। अब खाना सुरु। ठिक छ,
एकदम ठिक छैन।
खाऊँ न त अब टक्क माछाको रोस्ट अचारसँग। दामी भएछ, अचार पनि उत्तिकै टेस्टी भएछ।